सम्पूर्ण दर्शक महानुभावहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
र यहाँ हाम्रो आजको प्रमुख अतिथिलाई हामीले यहाँ आसन ग्रहण गर्न लागेका छौँ र उहाँ अहिले यहीँ हुनुहुन्छ।
आज मिति 2080 साल भदौ 9 गते शनिबार स्याङ्जा जिल्ला फेदिखोला 2 नैडाडा मुख्य लामिसाँडे मामुली भाइखलकहरूको जो चेलीबेटीहरू सम्पूर्ण इष्टमित्रहरूलाई बोलाएर जो हरितालिका तिज उहाँको आफ्नै गाउँ लामिसाँडा समाजघरमा जो सुसम्पन्न भएको छ, त्यसको भिडियो म हजुरहरूलाई मेरो युट्युब मार्फत देखाउन गइरहेको छु।
र उहाँको परिवार हाम्रो आमाले तिलकुमारी तमुलाई यहाँ आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। हाम्रो आमाले र त्यो यहाँ सहयोग गरिदिनु होला, मद्दत गर्नुहोस्। र उहाँको जो हामीले प्रमुख अतिथि सम्मान कार्यक्रम गरेका छौँ, उहाँको के अरे तर्फबाट यो हाम्रो चाहिँ सम्पूर्ण इष्टमित्रहरूलाई के अरे यो के अरे कुखुराको मासु 80 केजी र एक गाडी उहाँले के अरे वरदान गर्नुभएको छ।
हजुरहरूले हेरेर अवश्य पनि लाइक, कमेन्ट और सब्सक्राइब गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
उहाँलाई हामीको तर्फबाट प्रमुख अतिथिको रूपमा हामीले यहाँ सम्मान गर्न लागिरहेका छौँ। उहाँको एक मुष्ट रकम 40,480 भएको छ। र उहाँले के भन्नुभएको छ भने यो हाम्रो के भन्छ चेलीबेटीहरू यो जमघटको क्रममा चेलीबेटीहरू कहीँ पनि नछुटो, भान्जा भान्जी छोरी ज्वाइँ बहिनी ज्वाइँ के भन्छ सबैलाई नछुटिकन राम्रोसँग व्यवस्था गरिदिनु होला भनेर यहाँ हामीलाई उहाँबाट निर्देशिका आएको छ र हामीले यो के भन्छ आयोजना गरिरहेका छौँ। र उहाँले उहाँको तर्फबाट हाम्रो के भन्छ फुपू ज्वाइँ, दिदी भेना, बहिनी ज्वाइँ, छोरी ज्वाइँ, भान्जा भान्जी सबैलाई सेवा ढोक आशीर्वाद पनि पठाउनु भएको छ। र उहाँले जसो तसरी राम्रो गरिदिनु होला भनेर भन्नुभएको छ। र यही जमघटको क्रममा अहिले केही हामीले अपघट जस्तै भएको छ। आगामी वर्षको लागि निरन्तर यो चाहिँ के अरे दर्खान हरितालिका तिजको चाहिँ निरन्तर रहिरहनेछ। र आगामी वर्षको लागि हाम्रो सम्पूर्ण चेलीबेटीहरूलाई कुनै पनि यो कोसेली पनि नल्याउनु हुन पनि अनुरोध गरेको छ। धन्यवाद। र तिलकुमारी तमुलाई यहाँ अगाडि आएर आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। त्यसपछि हो 80 वर्षको वयोवृद्धलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम छ। र को आउँदैछ ठेक्टर मनबहादुर तमु अगाडि त्यो कुर्सी हटाउनु अनि के भन्छ एउटा र त्यसपछि हाम्रो लाठी लाठी आमैलाई पनि यता सहयोग गरिदिनु होला। लाठी। र त्यसपछि नासुर धनबहादुर, त्यसपछि हाम्रो चन्द्रकुमारी के अरे घरेटी फुपू चन्द्रकुमारी, त्यसपछि हाम्रो बुद्धिबहादुर देना तमु आले चितवन, र त्यस साथसाथै हाम्रो कन्या दिदी कन्याकुमारी तमु कन्याकुमारी, र त्यसपछि हाम्रो कान्छामा बालकुमारी तमु, त्यसपछि हाम्रो बेसरी कान्छामा बेलकुमारी तमु।
यो कसको सिद्धियो फेरि ल्याऊँ है। मेरो भान्जा आइपुग्यो, मैले
ल हाम्रो वयोवृद्धहरू जम्मा पनि 8 जना हुनुहुन्छ र हाम्रो पनि आउनु नसक्ने वयोवृद्धहरूलाई यहीँबाट सम्मान टक्राउन चाहन्छु। धन्यवाद।
ल भाइ धन्यवाद।
र हाम्रो खाता लगाइदिनको लागि चाहिँ दुईवटा महिला उहाँको खाता खाँदैछ यहाँ।
आज मामा घरमा आएको अवस्था।
खाता लगाइदिनको लागि हाम्रो बहिनी भीमकुमारी र उहाँको सहयोगी एउटा बहिनीले आफैले लिएर आउनु होला। धन्यवाद।
ल काका यता है काका। हाजी ल ल
हाम्रो मिना दिदी त भएन होला खै कि भएको छैन होला। एउटा सुता बान्ने हुनुपर्छ, एउटा
भरे आउनुपर्छ होइन अझै। ल काका।
भीमकुमारी बहिनीले आफै एउटा साथी पनि आफै लिएर आउनु होला। र दुईजना भएर हाम्रो जति वयोवृद्धहरूलाई, प्रमुख अतिथिहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम भएको छ।
काका नमस्ते काका।
र हाम्रो जति पनि इष्टमित्रहरू आउँदैछ, पानी भए आउँदै होला, आशा छ बढ्ने क्रम जारी
ल हजुर नमस्ते हजुर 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 ल हजुर ल हजुर ल
गर्दछु। धन्यवाद।
दाइ हो तिमीहरूको दाइ हो।
नमस्ते ल ल बहिनी नमस्ते ल नमस्ते के हुन्छ नमस्ते अब ल ल हजुर ल बज्यै नमस्ते बज्यै नमस्ते ल नमस्ते नमस्ते ल नमस्ते।
आयो भेरी गुड भाइ,
भरे आएको हुनुपर्छ त हामी जस्तै हो, भरे आउनुपर्छ हामी।
आउनुपर्छ हो।
माघहरूको सम्झना आउनु पऱ्यो नि त यार।
हो त नि,
हजुर ससुरालीको सम्झना होइन।
हो त नि भाइ,
भीमकुमारी प्रमुख अतिथि यो क्यामेराहरू पनि गरिदिनु होला।
भरे हामी आउनुपर्छ।
अनुरोध गरेँ, धन्यवाद। हामीले खाता सम्मान गर्ने कार्यक्रम सकियो र त्यसपछि र अब यसै क्रममा हामीले फेरि कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र यहाँ हाम्रो स्वागत भाषण गरिदिनु हुन म हाम्रो यसै वर्तमान अध्यक्ष नासु धरम के अरे भरत गुरुङज्यूलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मामाहरू दाइलाई र सम्पूर्ण मेरा पूजनीय फुपूहरू, गुसाइँहरू, आमा बुवा अनि दिदीबहिनी, भान्जा भान्जी अनि भेनाहरू, ज्वाइँहरूलाई यो 2080 सालको हरितालिका तिजको दरखाने कार्यक्रम राखेको छु। र सबैले चाहिँ यो हाम्रो फुपू पुसाइँ अनि दिदीबहिनी, भेना ज्वाइँ, भान्जा भान्जीहरूले मिठो नमिठो जसो भए पनि तपाईँहरूले चाहिँ यो माइतीको चाहिँ एउटा सोचेर के अरे फोटो चाहिँ कार्यक्रम सोचेर गरिदिनु होला, ग्रहण गरिदिनु होला।
धन्यवाद। धन्यवाद हाम्रो वर्तमान अध्यक्ष नासु भरत गुरुङज्यूलाई आफ्नो महत्त्व कुरा दुई शब्द मन्तव्य राख्नु जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र मन्तव्यको लागि यो हाम्रो ज्वाइँ टोलाबाट एकजना भनेर भनेको छ र यसमा हाम्रो ज्वाइँहरूको सहमतिबाट हाम्रो भान्जा दुर्गा बाबुलाई पनि आफ्नो दुई शब्द मन्तव्य राखिदिन म अनुरोध गर्छु। धन्यवाद। दुर्गा भान्जा। र मैले फेरि म पनि बोल्ने थिएँ भनेर एकजना शब्द राखिदिन म अनुरोध गर्छु। धन्यवाद। स्टेजमा आएर।
ल मामा नमस्ते है मामा।
सर्वप्रथम त हरितालिका तिज दरखाने दिनमा उहाँहरूले हामीलाई निम्तो दिनुभयो, हामी आयौँ, मजाले कोची कोची खुलाउनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी तिजमा सबैजना भेला भएर एकअर्कामा सन्चो बिसन्चो कुरा गर्न पाउँदा पनि धेरै राम्रो अवसर हामीलाई पाउने यहाँ मैले देखेको छु। कहिले भन्छन् तिजमा नाच्ने मात्रै हो, गाउने मात्रै हो, खाने मात्रै हो, तर आपसमा बसेर दुई चार कुरा गर्दा पनि मन आनन्द हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। र यति भन्दै म धेरै समय लिन चाहन्न। अब यहाँ उपस्थित सम्पूर्ण अब मामा माइजूहरू, बाजे बोजूहरू, हाजु दिदीहरू सबैलाई मेरो साइनो अनुसार म उहाँलाई सम्झन चाहन्छु। र भन्नै पर्दाखेरि लामिसारा गाउँमा हरितालिका तिजको उपलक्ष्यमा हामी यहाँ उपस्थित हुन पाउनुको गर्व अलग्गै ठुलो, त्यो मनमा यति उच्च स्थान लिएको छ भन्ने कुरो मैले महसुस गर्न पनि सकिरहेको छैन। त्यही कारणले म उहाँहरूलाई अझै हृदयको कुनाबाट, यो मुटुको माझबाट म मेरो यो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
खुसीको साथले गर्वलाग्दो कुराहरू राखेर जानुभयो र सबै खुसी भएको महसुस पनि गर्नुभयो उहाँले। र उहाँले आफ्नो हृदयदेखिबाट यस्तो मन्तव्य राखेर जानुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र अब यसै क्रममा फेरि पनि अर्को
सर्वप्रथम त हाम्रा मलाई यहाँ निम्ताउनु भएको हाम्रो दाईलाई नमस्कार छ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा माइतीहरू, बा आमा, दाई भाइ, बुहारीहरू, भराहरू सबलाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण उहाँहरूले बिउताएर आउनुभएका हाम्रा फुपू, फुसाई, दिदी, भेना, ज्वाइँ, भान्जा भान्जी सम्पूर्णको तर्फबाट मलाई यहाँ पोल्का निम्ताउनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै मेरो नमस्कार छ, धन्यवाद छ। यसरी वर्षैपछि हामी माइतीको आँगनमा आएर तिज दर्खाने कार्यक्रममा खाँदै रमाउँदै नाच्दै गर्न पाउँदा मेरो हृदयदेखि नै खुसीले गदगद भएर आएको छ। हामी सबै चेलीबेटी, फुपू, फुसाई, दिदी बहिनी, भान्जा भान्जी सबैको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अरू भन्नु त के छ र, हामी सधैँ यसरी वर्षै पछि माइतीको आँगनमा आएर मिठो नमिठो नमिठो भए पनि हामीलाई मिठै गरी हामी खान पाएका छौँ। हरेक साल यसरी हामी खान पाउनु नै हाम्रो सौभाग्यको कुरा हो। हामी सधैँ यसरी आएर खान पाऊँ। हाम्रो माइतीको जहिले पनि यसरी उज्यालो मुहार देख्न पाऊँ। हामी सधैँ हाँसी खुसी हाम्रो माइतीको आँगनमा आएर खान पाऊँ भन्दै।
र हामी सम्पूर्ण दिदी भेना फुपू फुसाई सम्पूर्ण इष्टमित्रहरू आएका छौँ। एकदम हर्षित हर्षले एकदम खुसी भएका छौँ हामी। हरेक साल यसरी नै हामी माइतीको देशमा आएर हामी यस समाजको यस आँगनमा हामी सम्पूर्ण चेलीबेटी नाच्दै गाउँदै रमाउन पाउँ साह्रै खुसी लागेको छ। र म के भन्न चाहन्छु भने जति पनि इष्टमित्रले हामीलाई बोलाउनु भयो, हाम्रो माइतीहरूले सधैँभरि यसरी नै मेलमिलाप गरेर हामी एक भएर हामी माइतीहरूको आँगनमा यसरी नै सधैँ हरेक साल यसरी नै हामी दिदीबहिनी फुपू फुसाई चेलीबेटी भान्जा भान्जीहरू मिलेर यसरी नै हर्षको साथ हरेक साल तिज मनाउन पाऊँ भनी एकदम शुभकामना गर्न चाहन्छु। र जहिले पनि हामी यसरी नै हरेक साल सालमा एकजना हामी ल्होसारमा भेला हुन्छौँ, तर इष्टमित्र हामी को कसलाई के कसरी चिन्ने हो हामीले त्यो आफ्नो के उयसहरू थाहा पाउनु थिएन। र अहिले हामी कसरी चिन्छौँ भने हामी दिदीबहिनी कसको छोरा कसको छोरी हो भने हामी आज यसरी मौका पाएका छौँ कि हरेकले आफ्नो इष्टमित्र नाता गोता के हो भन्ने हामीले आज आफ्नो इष्टमित्र नाता गोताहरू यसरी सम्हालेर हामीलाई बोलाउनु भयो हाम्रो दाजुभाइ बाबा आमाहरूले धन्यवाद दिन चाहन्छु। र यस तिज कार्यक्रममा अब जति पनि अब हाम्रा दिदीबहिनीहरू अब नाच लिएर आउनुभएको छ, नाच चिन्नुभएको छ होला हाम्रो भौतिनीहरूले है, त्यस जानुहुन्छ। र जति पनि यहाँ हामी मिठो नमिठो जे जस्तो हुन्छ, हुन त भनाइ छ नि है, माइतीमा सल माइत जाउँदा सल्लाह खाउन भन्ने उखान छ। त्यसै गरी हाम्रो दाजुभाइले एकदम मिठोसँग हामीलाई खाना बनाएर खुवाउनु भएको छ, यसमा धन्यवाद गर्न चाहन्छु। र हाम्रो सरिता बहिनी कहाँ जानुभयो?
बहिनी।
लम्बा।
चन्द्रकुमारी गुरुङ, गुमनपुर आमा, आफे
मोबाइल।
बालकुमारी, बालकुमारी गर्दछु। हाम्रो फुपू चन्द्रकुमारी गुरुङ र दिदी कन्याकुमारी गुरुङ र हाम्रो काइलाबा मनबहादुर गुरुङ र आफे बालकुमारी गुरुङ। हाम्रो लामिसारा चेलीबेटी हजुरहरूको छोरी चेलीहरूबाट सानो उपहार यस समाज घरको लागि। साइलाबा काइलाबा र आफे छापु समाइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो दाईहरू पनि आउनुभयो हुन्छ। हाम्रो दाई, हाम्रो सानो दाई कहाँ जानुभयो? हाम्रो सानो यो मायाको चिन्हलाई स्वीकारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद छ ल।
धन्यवाद हाम्रा बाबा आमा र दाई। यस हरितालिका तिजमा हाम्रो माइतीहरूले हामीलाई यस माइती घरमा बोलाएर हामीलाई।
धन्यवाद सीता गुरुङलाई।
वर्षौँ दिन नै बितिगयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मनमा छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। घिन्ताङ घिन्ताङ घिन्ताङ, बादलको तालैमा नाच्छु म छमछम। हो। छिनमै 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 हाँस्छु, अर्को छिनमै रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू मनैमा गुन्छु। छिनमै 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 हाँस्छु, अर्को छिनमै रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा गुन्छु। खाँदैन खाएको त्यसै लाग्यो मलाई यो त्यसै पोल्छ। छटपटी रात काट्छ, निन्द्रा बिजाउन थाल्छ। यादैमा के के भन्छ, तिमीलाई आफ्नो ठान्छ, मनको साइनो लगाई। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ घिन्ताङ घिन्ताङ।